यो भाटा बोकेर कहाँ जान लाग्यो? बेरा लाउन?
बेरा लाउन होइन बा, घेरा लाउन आन्दोलनमा जान आँटेको।
आन्दोलनमा? होइन, आन्दोलन गरेर के पाउँछ तैँले?
मासु र भात।
तँलाई मासु र भात खानु मन लाग्यो भए घरमै खसी काटिदिन्छु, तर यो मासु र भातमा बिकेर रोडमा गएर आन्दोलन गर्ने, नारा जुलुस गर्ने, दुनियाँलाई भडाल्ने दिन गयो केटा हो। अब हामीले हाम्रालाई होइन राम्रालाई अगाडि बढाउनु पर्छ। तँ जस्ता युवाहरूले पनि मासु र भातको पछि लाग्ने, यो सब पदको लागि आन्दोलन गरे हुन्।
पदको लागि आन्दोलन
हो। निर्मला पन्तको चाहिँ बलात्कार गरेर हत्या गर्दाखेरि कुनै ठुला बडाहरू चाहिँ सडकमा आन्दोलन गर्न आए? भारतले त्यत्रो सीमा मिच्दाखेरि कोही आन्दोलन गर्न आए? करोडौँको भ्रष्टाचार भयो, सडकमा आए? किसानहरूले चाहिँ मल पाएन, सडकमा आए? हामीले त यो देशको जसले हित गर्छ त्यसैको भलाइमा हिँड्ने हो।
दुर्जन काका, भोलि मेरोमा खसी खान लागेको, मासु खाने हो?
ऐ धने, मासु खाने भने होइन, ल कति खाने हो भन्।
2 किलो लेख, 2 किलो।
ल यसले जति भन्छ त्यति लेखिदिनु।
त्यसमा 2.5 किलो लेख।
2.5 केजी लेख्दै है।
हुन्छ, भनेपछि भोलि मासु र भात सप्राक सप्राक खान पाइने भयो।
पाइने भयो रे, एकदम पाइने भयो। ल धने, म लागेँ।
होइन, आज हाम्रो बाले राम्रै कुरो गरे हो। हुन त सामाजिक अभियन्ताहरूको अन्तर्वार्ता हेर्न थालेछन् क्या रे।
आइ भन्ने यहाँ त्यो धनेले भन्यो भन्दैमा 2.5 किलो मासु लेख्ने? अहिले 2.5 किलो मासु कति पर्छ? 3000 रुपियाँ पर्छ। घरमा सिनको नमात्ने छोरालाई म 3-3 हजारको मासु किनेर खुवाउन सक्छु? त्यही पनि तैँले त्यो बिरामी खसी काट्न लायो होइन, म गाउँभरिका मान्छेहरूलाई भन्नेले चाहिँ बिरामी खसी काट्न लायो भनेर भनिदिन्छु। कुरा बुझिस्? बरु यसो गर, म अहिले धनेसित गएर उभिन्छु, यही बेला तैँले फोन गरेर मासु क्यान्सल भयो भनेर भन् है।
दाजु साह्रै फुर्सदिलो भयो कि अनि यसो म्यारिज हानौँ कि भनेर मास्टर म हल बाँधेर आएको नि।
कसको फोन आयो फेरि? ल भन्नेले पो फोन गरेछ। अँ भन्ने भन् त।
सुन्नु न, मैले खसी डोलै बेच्ने भयो, मासु क्यान्सल भयो।
ए हो र, डोलै बेच्ने भयो खसी?
ए भन्दै बाबु, म पनि यहीँ छु कि क्यान्सल भयो है भनेर चाहिँ मलाई फोन गर्नु पर्दैन है।
ए भन्ने भाइ, म पनि यहीँ छु है, मलाई पनि फोन गर्नु पर्दैन।
ए भगवान्, सबैजना ती किन पुग्नु पर्ने? घ्याम्पेले 5 केजी भन्थ्यो, मास्टरले 5 केजी भन्थ्यो, सबै क्यान्सल भयो।
धनेले साह्रै मासु खान रहर गरेर हुन्छ नि त भनेर भनिदिएको थिएँ, यसको भाग्यमै रहेन।
कति केजी भन्नुभएको थियो?
2.5 केजी नि हो।
लु त्यसो भए यसो गरौँ, मेरो घरमा 12-13 केजीको बोको छ, 5 केजी त म राखिहाल्छु। 5 केजी मार्साब राख्नुहुन्छ नि होइन?
ए हुन्छ हुन्छ।
2.5 केजी दाजुले राखिहाल्नुहुन्छ। लु बोकै हानिदियो।
बोकै हान्दिर भने
हान्ने नि, मजाले हान्ने, किन नहान्नु?
यो बोका मासु चाहिँ त्यति मिठो हुँदैन है बाबु।
तपाईँले पकाउँदा पो मिठो हुँदैन त, म पकाउँछु नि, मैले पकाउँदा मिठो हुन्छ। हान्ने हान्ने काका हान्ने। होइन बा, तपाईँले पार्टी परिवर्तन गरेर रुखतिर लाग्नुभयो क्या हो? आँगनको बिचमा त रुखै रुख छ त।
अनि तेरो हात नि त ऊ गाई छ नि, तँ नि गाई पार्टीतिर लागिस् कुरा गर्छ। मैले त यसो चाहिँ खाली जग्गामा चाहिँ वृक्षारोपण गरौँ भनेर, अनि तँ चाहिँ यो गाई लिएर चाहिँ कता नि?
त्यहीँ तल्लो बारीसम्म हिँडेको नि।
स्याबास छोरा, छोराले यसरी काम गर्दै पो यो बुढो बाबुले पनि सुख पाउँछ। बरु यसो गर्दा छोरा, तल्लो बारीमा घाँस त्यति नहोला, माथिल्लो बारीमा चाहिँ घाँस देखाएको थिएँ मैले, त्यहाँ लगेर चरा जा।
कहाँ म बारीमा गाई चराउन जान लागेको त हौ म्याकुरी?
अनि के तँ आफै चर्न जान लाग्यो होस् त, कि तैँले नि घाँस खान सुरु गरिस्?
हे, यो गाईसँग एउटा राम्रो टिकटक बनाउनु पर्यो भनेर बारीतिर जान लागेको। के के भन्छन् भन्छन्।
ए तँलाई गाई चराउनु चाहिँ होइन, टिकटक बनाउनु चाहिँ परेको छ होइन त?
क्या बुझिदिरहेको हाम्रो बाले पनि ठ्याक्कै बुझ्नु भने। अनि त्यो तल्लो बारी जाने बाटो अलिअलि बिग्रिरहेको थियो, त्यो गाई त तल पुग्ला नि होइन बा?
गाई पुग्छ कि पुग्दैन मलाई थाहा छैन, तँ चाहिँ पक्कै पनि अस्पताल पुग्छस्। तँलाई डाँका
ए बा, त्यो छिमेकीलाई कुकुर नपाल्नु भन्नु त झन्डै दारो यार म्याकुरी।
तँलाई त होइन, यो टिकटक पनि कति टिकटक प्रेमी भएका भने सबैजना आफूलाई यो टिकटक भनेपछि पटक्कै मन पर्दैन, रिस उठेर आउँछ। अब यहाँ यो गाई पनि लिएर आएर यहीँ तेर्सो पारिदियो, उता खुइलीका ठेकी पुर्याउनु जानु छ।
कहाँ जानु कहाँ नजानु, के गर्नु के नगर्नु भने। खुइली, ए खुइली,
Hi guys,
ए दाजु, यो उमेरमा के गति बनाउनु भएको भने तपाईँले?
I love you more than I can say. हामी त यस्तै हो नि ब्रो। नातिनीसँग टिकटक बनाउन प्र्याक्टिस गरिरहेको थिएँ।
अनि नातिनी चाहिँ खै त?
ए अङ्कल म यहाँ छु, टिकटकमा लाइभ बसिरहेको छु, ठेकी ठेकी त्यही राखेर जानु अङ्कल।
ल त गाइज गए। I love you more than.
ए दाजु के हो?
हामी यस्तै नि हो ब्रो, हामी उस्तै नि हो ब्रो।
गाइस 200 जनाले मलाई युजर फलो गर्नुहोस्, 200 जनाले फलो गरेर मेरो प्रोफाइलमा आउनुहोस् अनि मेरो प्रोफाइलमा मलाई फलो गरेर अनफलो गर्नुहोस्।
यो टिकटकले पनि हैरानै गर्यो होइन। यो टिकटक चाहिँ कसरी हटाउने होला यो गाउँबाट?
गाईलाई लिएर हाल्छु भनेर गएको मान्छे त अहिलेसम्म आएन हौ।
गोठमा जाँदा साँढेलाई हानेर घाइते बनायो कि बा?
बेर पनि छैन। हेर त।
म्याकुरे गाई लिन जाँदाखेरि बाले झन्डै मारेको यार, त्यही भएर यी भैँसी लिएर आएको। भैँसी त ठिक छ नि?
ठिक छ रे, एकदम ठिक छ।
अनि यो साँच्चै कि मोमो खाने नि भैँसी हो त?
ल साँच्चीकै भैँसी र ख्याल ख्यालको भैँसी थाहा हुँदैन म्याकुरे। अब त टिकटकै बनाउनु त हो नि भनेर बनाएर ल्याएको भैँसी।
टिकटक बनाउँदा भैँसीको दुध दुन पनि सिन्छ, यसको दुध दुन मिल्छ?
कहाँ मिल्छ, कहाँ मेरो दुध छ?
ए तेरिका टिकटक बनाउन आएको होइन, बनाऊँ न। यस्तै नचाहिने नचाहिने काम गऱ्यो भने त टिकटकमा भाइरल हुने रहेछ याकुरी।
सुहाएन हे सुहाएन, यसरी अर्काको बारीमा आएर हल्ला गरेको सुहाउँदै सुहाएन। तिमीहरूलाई त कुट्न चाहिँ सुहाउँछ, तिमीहरूलाई त मैले आज।
कलियुग भनेको कलियुग रहेछ। भैँसी पनि दुईटा खुट्टा उचालेर हिँड्ने भइसक्यो यार। आजदेखि बफाउ खान छोडिदिन्छु।
म यस्तो यस्तो गर्दा चाहिँ ठ्याक्क कम्मरमा लिएर आउनु, यस्तो यस्तो गर्दाखेरि चाहिँ ठ्याक्क फेसमा लिएर आउनु है।
ए ल ल, एकछिन फोन। हेलो बिजो दाइ नमस्कार, म अलिक बिजी छु, के काम थियो छिट्टो भनिहाल्नु त।
मास्टर साहबलाई एउटा सानो बिन्ती बिसाउँ कि भनेर।
लु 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 छिटो छिटो बिन्ती बिसाइहाल्नु त।
हेर्नुहोस् न मास्टर साहब, गाउँमा टिकटकको बिगबिगी बढिया छ, केटाकेटीहरूले त पढ्नै बिर्सिसके। उमेर भएका बल भएका सबैले भएका जग्गा सबै बाँझो राख्न लागिसके। बच्चादेखि बुढासम्म, बिहानदेखि बेलुकासम्म सबै यसैमा मात्रै व्यस्त छन्। यसरी त गाउँको देशको कसरी विकास हुन्छ? हजुरले भने सबैले मान्छन्। हजुरले यो गाउँमा टिकटक चाहिँ बन्दै गर्नु पर्यो मास्टर साहब।
यो प्रविधिलाई बन्द गर्न सकिँदैन वीरध्वज दाई। अब तपाईँलाई के ढाँट्नु, म त यहाँ टिकटक बनाउँदैछु।
त्यसो भए खुर्कनु फोन राख्नुहोस्। मास्टर त यस्ता छन्।
वीरध्वज दाईले टिकटक बनाउँदा गाउँ नै बिग्रियो भन्छन्, कि आजबाट टिकटक बनाउन छोड्ने त बुढी?
के रे?
केही होइन केही होइन, टिकटक बनाउन छोड्ने कुरै भएन नि।
बरु श्रीमान छोड्न सकिन्छ, यो टिकटक बनाउन छोडिन्न भन्ने कुरा बुझिराख।
ए हुन्छ हुन्छ, ल बनाऊ बनाऊ।
ल हेर, घर एउटा ढल्या अमुखरा उठाउने मान्छे पनि छैन। म बुढाले कहाँ चाहिँ गर्नु, न घरमा गर्नु न बारीमा गर्नु, के गर्नु भने? अरे होइन, म त अर्कैको घर आएँ क्या हो, घर त मेरै हो त। मेरो घरमा दलबहादुर आएर सुत्या छ, के हो पारा? दलबहादुरजी
ए नमस्कार वीरध्वज दाई।
होइन, के हो पारा? घर श्रीमतीले घोगरी ठ्याक लाएर निकालिन् कि क्या हो? मेरो घर आएर सुत्या छ नि त।
सुहाएन ए सुहाएन, वीरध्वज दाई जस्तो मान्छेले यस्तो कुरा गरेको सुहाउँदै सुहाएन। वीरध्वज दाईलाई फोन गरेको फोन पनि लागेन। हामी यहाँ आएर बसेको 2 घन्टा भयो, अब घर यही हो, आइहाल्नुहुन्छ नि भनेर पर्खिँदा पर्खिँदै भुसुक्कै निदाइयो।
पर्खिराख्नु पर्ने काम चाहिँ के पर्यो नि?
खासमा यो गाउँमा कम्पनी खोल्नु भनेर यसो गाउँ घुम्दै थिएँ, उहाँलाई भेटेँ। उहाँले हजुरको एउटा घर खाली छ भन्नुभयो, गएर हेरियो पनि राम्रो लाग्यो।
भाडामा दिनुहुन्छ भने म लिन्छु।
ओहो, त्यसै बस्या घर भाडामा जाने भयो। कहिलेकाहीँ त यो दलेले पनि राम्रै काम गर्छ।
के सोच्नु भएको वीरदोष दाई, घर भाडामा दिने होइन त?
दिने नि बाबु, किन नदिनु नि? अब बाबुले ल्याएको मान्छेलाई म घर दिन्न होला त? घर चाहिँ दिने बाबु, तर घर त 2-3 वर्षलाई नि लिनुपर्छ है।
भइहाल्छ नि, बरु भाडा पो कति लिनुहुन्छ?
भाडा वर्षको 60,000 होइन बाबु, ह्यान्डसम मान्छेलाई 50,000मा दिन्छु म। बरु बाबु 50,000 नि महँगो जस्तो लाग्छ कि?
ए होइन होइन, ठिकै हुन्छ।
ल सबै कुरा मिल्यो होइन त?
मिल्यो बाबु, मिल्यो।
हतार छ अहिले, हामी पनि लागौँ क्या।
ल
बाबु यसो गरौँ न, गाईको प्योर एक एक गिलास दुध खाएर जाउँ न बाबु, ह्यान्डसम देखेर भने।
होइन बा, फेरि फेरि आएर खाउँला, अहिले हामीलाई हतार छ, हामी लाग्छौँ।
ल
ल छाता त बिर्सेछन्, एउटा छाता भने पनि फाइदै हुने भयो। ए छाता त थोत्रो पो रहेछ, के राख्ने यो थोत्रो छाता? ए बाबु छाता त छुटेछ त बाबु,
ए यस्तो त छ मेरो दिमाग।
तपाईँ लिएर आउँदै गर्नुहोस्, मैले लाग्छु।
अनि छातै बिर्सेर जाने त?
बिर्सेर गएको होइन हो, जानी जानी छोडेर गएको। अब उसकै अगाडि कमिसन माग्ने कुरा भएन, त्यत्रो घर भाडामा लगाइदिएपछि कमिसन चाहिएन। अब म आफैले ला छाता बिर्सेछु भनेर आउला भनेको तपाईँले बोलाइदिनु भयो, झन् सजिलो भयो। लो त्यो कमिसन चाहिँ पाइहालौँ।
ल छाता समात्नु।
बिजनेस गर्ने आइडिया के पनि दिने?
दिन्छन् नि।
ल ल ल, तेरि यो बिर्सिने बानीले पनि हैरान पार्यो भने। ल म पनि अब घरतिर लाग्छु, यहीँबाट छुटौँ होला।
ए जानुहुन्छ त? हस् त, नमस्ते।
ए बाबु, बाबुको यत्रो काम भएको छ, बाबुको यस्तो नमस्तेले त यो पेट भरिँदैन नि, कुरा बुझ्नु न।
ए भनेपछि बुझेँ बुझेँ, कमिसन
हजुर हजुर, नखाउँ भन्छु पेटले मान्दैन। अस्ति नै एउटा बाबुलाई तपाईँलाई जति नै हेल्प गर्दा त 1500 रुपियाँ दिएको थियो।
1500 त भइगयो नि, बाले दिएको 1000 रुपियाँ, मैले दिएको 500 रुपियाँ।
होइन, यो भाइको त पछाडि पनि आँखा छ कि क्या हो, सबै कुरा थाहा पाएछ त।
ल वीरध्वज दाईको घरमा टिकटक अफिस छ त।
हेलो,
के हो दाई, मलाई चाहिँ गाउँमा सबै बिग्रे टिकटक बन्द गर्नु पर्यो भन्ने, अनि तपाईँ चाहिँ टिकटकको अफिस खोल्नलाई घर भाडामा दिने? दाइ अब आइन्दा मेरो अगाडि तपाईँको अनुहार पनि नदेखाउनुहोस्, मान्छे राम्रोसित चिन्यो।
ए भनेपछि अफिस त टिकटकको पो रहेछ। मेरो घरमा टिकटक अफिस खोल्ने ल हो त रहेछ त। टिकटकको मालिक, टिकटकको मालिक, ए भाइ
नमस्ते, बस्नु न, बस्नु।
म यहाँ बस्न आएको होइन, तिमीलाई चाहिँ नबस भन्न आएको। मेरो घरमा टिकटकको अफिस खोल्ने?
के टिकटकको अफिस हुन्न र?
म यहाँ जिस्किरहेको छैन, यो घर खुरुक्क आजै खाली गर।
ल के कुरा गर्नुभएको रे बा?
मलाई टिकटक मन पर्दैन, मेरो घरमा टिकटक अफिस राख्नु पनि मिल्दैन। राम्रो मुखले भनेको छु, आजै घर छोड, होइन भने मैले सामान फाल्नु नपरोस्।
यति साह्रो पनि नभन्नुहोस्, हामी पनि इज्जत भएको मान्छे हो, अलि सम्मान गरेर बोल्नुहोस्।
टिकटक बनाएर दुनियाँलाई बिगार्नेलाई के को सम्मान गर्नु? सम्मान त ती महान व्यक्तिहरूलाई गर्न चाहन्छु म, जो दिन रात नभनिकन सिमानामा सुरक्षामा खटिरहेका छन्। लोड सेडिङले अलमल्ल पारेको देशलाई झलमल्ल पारिरहेका छन्, जसले दिनदुखीलाई सहयोग गरिरहेका छ, उहाँहरूलाई सम्मान मात्रै होइन सलाम पनि गर्न चाहन्छु। अरू केही कुरा नगरौँ, म बिहान आउँदाखेरि घर खाली गरौँ, कुरा त्यही हो, बुझ्या हो नि?
ए कस्तो बुढो रहेछ, अब उसकै घरमा बसिरहेको छ, बिहान चाहिँ होइन दिउँसो चाहिँ खाली गर्नु पर्ला।
सम्मान त ती महान व्यक्तिहरूलाई गर्न चाहन्छु म, जो दिन रात नभनिकन सिमानामा सुरक्षामा खटिरहेका छन्।
हेर त यो बुढालाई, यो बुढा त भाइरल भएछ यार।
लोड सेडिङले अलमल्ल पारेको देशलाई झलमल्ल पारिरहेका छन्।
भाइरल भएछ रे, एकदम भाइरल भएछ यार।
टिकटकभरि त पुरा वीरदोष काका हुनुहुन्छ त।
लोड सेडिङले अलमल्ल पारेको देशलाई झलमल्ल पारिरहेको, जसले दिनदुखीलाई सहयोग गरिरहेको छ, सलाम पनि गर्न चाहन्छु।
मानव बित्थामा अघि नै थाहा पाइसके हो, चिया पसलदेखि सिया पसलसम्म उसैको मात्र चर्चा छ।
ए थाहा पाउनु भएको छैन कि भने
भतिज अहिले गाला रन्किने गरेर पड्याङ्ग दिन्छु र काकालाई दुःख दिने हो, लानु पर्छ कि पर्दैन? लु लु।
यो टिकटकले गर्दा नराम्ररी फसियो नि।
ओहो काका, यो लोड सेडिङले अलमल्ल परेको देशलाई झलमल्ल पार्ने व्यक्तिलाई मेरो पनि सलाम छ भन्दिनँ है काका।
ल बाबु ल, होइन के अचम्म हुन लाग्यो यो, मैले बोलेको कुरालाई लिएर मैलाई पो जिस्क्याउनु लागे। होइन उल्का पो भयो त, के भएको यो, सबैले त्यही भन्छन् फेरि पनि।
ओ my God, तपाईँ त टिकटकमा यति धेरै भाइरल हुनुभएको छ नि, तपाईँसँग एउटा फोटो खिचौँ ल।
हुन्छ
छ्या, तपाईँ त नागरिकतामा फोटो खिच्न लाग्यो हो क्या? यसरी यता यहाँ यस्तो अङ्गल मारेर फोटो खिच्नु न ल।
ल,
ओके, अब यहाँ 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 समात्नु त, यहाँ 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 राम्रोसँग है।
या तल, ल
ल, यो फेसबुकमा हाल्नुपर्छ कि, अहिले एकछिनपछि टिकटक पनि बनाउनुपर्छ ल।
ल ल ल भइहाल्छ नि। म्याडम नानीले नि अँगालो मार्न लाउनु भएको, मैले अँगालो मारे होइन।
अनि किन डराएको त? म पनि फोटो खिच्न आएको। कति चल्या के बुढा। ल नानु एउटा फोटो खिच खिच।
सबै हाँस्नु ल।
ल
खाऊ बा, खाऊ खाऊ।
होइन या त अनि बाउ खुवाउने औँसीको दिन पनि तैँले केही ल्याएर खुवाउँदैन थिइस्, आज यो लड्डु चाहिँ के को उपलक्ष्यमा ल्याएर खुवाएको?
हजुर, तपाईँको छोरो भएर जन्मिन पाएको उपलक्ष्यमा। अहिले तपाईँलाई नचिन्ने कोही छ? कोही छ? छैन नि। यति चर्चित बाउको छोरो भएर जन्मिन पाउँदा एकदमै खुसी छु बा, म एकदमै हर्षित छु। यो उपलक्ष्यमा म पनि खान्छु है अलिकति।
वीरदोष काका, ओ वीरदोष काका,
को हो को हो यति राति?
म हो, म खबबु। यसलाई वीरदोष मेरो काका भनेको, त्यसो भए राजेश हमाल मेरो दाइ भन्छ। मेरो काका हो कि होइन तपाईँ भन्नुहोस् त।
पर्छ बाबु पर्छ हो।
सुनिस् नि, खै अघि बाजी राखे 1000 रुपियाँले।
हो रहेछ यार। 1000 500ले हुँदैन?
ए नचाहिने कुरा गर्छ, बाजी राख्छ जान्ने भएर 1000 500 भन्छ।
Celebrity.
Good morning sir.
Good morning.
भाले ल्याउनु सर, भाले ल्याउँ, भाले ल्याउँ। ए घिउ दे नि, घिउ दे। सर मबाट ठुलो गल्ती भयो, आजबाट सरले यो घरको भाडै तिर्नु पर्दैन, 10 वर्ष बसे पनि हुन्छ। आजदेखि यो र म हजुरको चेलो। ए गुड मर्निङ भन्न।
गुड मर्निङ सर, मलाई पनि बा जस्तै भाइरल बनाइदिनु पर्यो ल न सर।
धने, ए धने, ल होइन आज सूर्य पनि पूर्वबाटै अस्ताउँछन् कि क्या हो? उल्कै पो भयो त। होइन या केटा, तैँले यो साँच्चै नै पढ्या होस् कि पढे जस्तो मात्रै गरे होस्?
यो पढाइ नि होइन, पढाइ जस्तो गरे पनि होइन बा। मैले यो 24 घन्टामा आफूले आफूलाई 16 घन्टा कसरी व्यस्त बनाउन सकिन्छ भनेर यहाँ हिसाब गर्दैछु। 16 घन्टामा अब कति घन्टा चाहिँ पढ्ने समय निकाल्न सकिन्छ त्यो म यहाँ छुट्याउँदैछु बा।
जे होस् पढ्ने समय निकाल्न लाइछस्, खुसी लाग्यो। अनि बरालिने समय चाहिँ 95% छुट्टै होला नि होइन?
झन् यहाँ पोजिटिभ माइन्ड लिएर रुटिन बनाइरहेको छु, टेढो टेढो कुरो गर्छ नि। ए बनाउँदिनँ म रुटिन सुटिन।
नरिसा न नरिसा, मैले त तेरो मन पो चोर्नु खोजेको त। भनेपछि त आजदेखि त्यो खुइलीको पछि नै लाग्दैनस् होइन त?
मन परिवर्तन गरिसके बा मैले। अब पहिला मेहनत गरेर टन्न नाम कमाउने हो, अनि मात्रै ऐसारामको बारेमा सोच्ने हो। अनि तपाईँ चाहिँ चिरिच्याट्टै पर कता जान लाग्नु हो एकरी?
कता हुनु नि, त्यहीँ तल रिकन्डिसन हाउसम्म। अब यो बुढो शरीरले यो खुट्टालाई कति मात्रै दुःख दिनु भनेर एकजनाले सस्तोमा एउटा स्कुटी मिलाइदिन्छु भनेर भनेको थियो, त्यो भएर रिकन्डिसन हाउसम्म जान लागेको।
सेकेन्ड ह्यान्डको चाहिँ हेरौँ कि भनेर।
भनेपछि स्कुटर चढ्न पाइने भैया?
पाउँछस् पाउँछस्, यसै गरी मिहिनेत गरेर पढ, कारै चढ्न पाउँछस्।
कारै किनिदिने बा? कहिले किनिदिने? मैले ब्याचलर पास गरेपछि हो।
ल अब तैँले मिहिनेत गरेर पढेपछि मैले किनिदिइराख्नु पर्छ त? तैँले मिहिनेत गर्छस्, राम्रो जागिर खान्छस्, राम्रै दाम कमाउँछस्, अनि किनिहाल्छ नि। बरु ए धने, तैँले पैसा कमाउनु लागेपछि मलाई पनि एउटा नयाँ बाइक किनिदियो है। ल अब तँ यो के के हिसाब किताब गर्नुपर्ने हो यो गरेर बस्दै गर, म चाहिँ गएर स्कुटी लिएर आउँछु है।
मलाई पो किनिदिन्छन् कि भनेको त आफूलाई पो किनिदिएँ भनेर हिँडेँ। तिर्को हुन त मेरै बाउ हो नि, सोचाइ मिल्नु त स्वाभाविकै हो नि।
के यस्ता सङ्गत त छ मेरो सङ्गत, अनि म कसरी उँभो लाग्छु त?
का साथी चिन्नु नसक्नेसँग पनि सङ्गत गर्नु परेछ।
ल ल एकअर्काको धेरै बिल्ला नगरौँ, बिल्ला गरेर केही उँभो लाग्दैन।
त्यो एक आपसमा बिल्ला गरेर भने समय काट्नै पर्यो। अब केटी जिस्काएर समय काट्नु भन्ने हाम्रो भाग्यमा छैन, के गर्नु?
अनुहार बोकेर आज हात्ती छाप जस्तो पेन्सिलसँग टक्कर गर्ने सपना देख्छ। केटी जिस्काउनलाई राम्रो बोली फुटेर मात्र हुन्छ मोरा, तेरो दाइको जस्तो राम्रो गतिलो अनुहार हुनु पर्ने नि।
जे भए पनि तेरो अनुहार भन्दा मेरो अनुहार चाहिँ गतिलो छ है।
सङ्गत त यस्तासँग गर्नु परिरहेछ। ओइ हेर त, अब यसलाई जिस्काउनु पर्छ बिस।
मलाई
बालै नदेखिने गइदियो यार, झन् यति दामी डान्स गरिदिएको त यार।
थुइक्क तिमीहरूको जिन्दगी, गाउँको चेली बेटीलाई पनि जिस्काउन छोडेन है तिमीहरूले। तिमीहरूले पायो भने त मलाई पनि जिस्काउँथ्यो होला।
पहिला घरमै गएर साडी चोलो लाएर आउनु नि सर, त्यसपछि कसरी जिस्काउने भन्ने कुरा त हामीलाई थाहा छँदैछ नि।
चुप, मलाई बिल्ला गर्छौ?
ओहो नमस्कार है मास्टर साहब, नमस्कार। के हो मास्टर साहब, बाटैमा बसेर केटाहरूलाई क्लास लिन लाग्नुभयो क्या हो? अब हुन त आजकल क्लासमा एउटा विद्यार्थी हुँदैनन् क्या अरे, अब बाटैमा भयो भने क्लास दिनै पर्यो नि होइन मास्टर साहब?
तपाईँ पनि भन्न पाएँ भन्दामा प्याच नभन्नु न। यी केटाहरूले गाउँको चेलीबेटीलाई जिस्काउँदै रहेछन्, त्यही भएर यिनीहरूले सम्झाइरहे।
कस्तो हँसाएको मास्टर साहबले। अब यो उमेरमा केटी नजिस्काएर कुन उमेरमा जिस्क्याउनु त यी केटाहरूले? तपाईँको उमेरमा जिस्क्याउनलाई त केटीहरूले पत्याउनु नि पर्यो नि।
हेर न त्यहाँ दुधको साँची बिरालो, हुन त छोराकै साथीहरू हुन् क्यारे, उहाँहरूकै सपोर्ट ल्याएको हो नि तपाईँले।
माफ गर्नु होला मास्टर साहब, मेरो छोरो यसपालि राम्रै सुध्रिसकेको छ। 24 घन्टामा 16 घन्टा कसरी सदुपयोग गर्ने भनेर रुटिन बनाएर बसिया छ।
24 घन्टामा 16 घन्टा खर्च भने अनि 8 घन्टा चाहिँ के गरेर बस्छ अरे? त्यसको चाहिँ सदुपयोग गर्नु परेन?
ल सुत्ने समय त निकाल्नु पर्यो नि।
ल भो बिर्दो दाइ, तपाईँको छोरो पनि यिनीहरूभन्दा कम छैन। कुन चाहिँ केटीलाई लभ लेटर लेखेर बस्या होला, रुटिङ भनेर तपाईँलाई झुक्क्यायो।
ल अहिले जाउँ न हेर्नुलाई, दुधको दुध पानीको पानी त अहिले भइहाल्छ नि। ल जाउँ हेर्नुलाई।
लु भो, तपाईँको छोरो फटा भन्ने थाहा छँदैछ, किन समय मात्रै बर्बाद पार्नु?
ल त्यसो भए बाजी राखौँ त मास्टर साहब, 500-500 बाजी राखौँ। मेरो छोराले रुटिन बनाउन लाएर रहन्छ भनेदेखि तपाईँलाई मैले 500 दिने, बनाउन लाएर छ भने तपाईँले मलाई 500 दिने।
उसो भए कन्फर्म जित्ने बाजीमा किन पछि हट्नु? ल बस्नुहोस्, आउनुहोस्।
ल बसौँ, ल जाउँ।
ल बस्नुहोस्, ल फटाक केटा।
यो उमेरमा बाजी हानिरहेछन् यो बुढाहरूलाई त मैले बुझ्नै सकिनँ यार।
बुझ्नु सकेन र एकदम बुझ्नु सकेन।
बढी बोल्छस् है।
म्याकुरी अब तैँले नै पढेर उँभो लागिँदैन भनेपछि मैले पढेर चाहिँ के गर्नु हौ?
च्याते च्याते, अब पैसा समाउने हातले कलम समातेर हुन्छ त यार। बरु दिमाग लगा होइन, कसरी पैसा कमाउने कसरी पैसा जुटाउने त्यो सोच के। लेङ्गा किन्नु छ नि त यार।
कुर्ता सुरुवालसम्म भए पो सोच्नु, लेहेङ्गा त महँगो पर्छ अनि गोजीमा एक सुका छैन। आधी घन्टा मात्रै अगाडि आएको भए पनि खैली पैसा ला।
भनेर दिनुहुन्थ्यो। अहिले त खुइले पैसा ला भन्ने मात्रै हो। बाले स्कुटर किन्न सबै पैसा लिएर हिँडे।
वीरध्वज दाइ, बाजी त हारियो त।
हजुर।
अब तपाईँको बगलीमा मैले हात हालेर पैसा झिकाउँ कि तपाईँले झिकेर दिनुहुन्छ?
पर्दैन सर, पर्दैन, म आफै झिकेर दिइहाल्छु नि। अब के गर्नु, छोरोमाथि ठुलो विश्वास गरेका थिएँ सर, अपराधीले विश्वासघात गरिहाल्यो। तर धेरै पैसा हो भने चाहिँ हार्ट एट्याक भएर घुत्रुक्कै ढल्न सकिन्थ्यो सर। तर यो फोकटिया दिनु पर्दाखेरि यही 500ले पनि घुत्रुक्क ढलिहाल्यो भने चाहिँ मलाई घरसम्म पुर्याइदिनुहोस् है सर।
मलाई थाहा थियो के दाइ, बाजी मैले नै जित्छु भन्ने कुरा। बरु सुँगुरले उभिएर आकाशतिर हेर्न सक्ला, तर तपाईँको छोरो धनेले भविष्यमा केही गर्न सक्दैन।
बिहे त गर्न सक्ला नि है सर, तर म त यसमा पनि कन्फ्युज छु। जिन्दगीभर गर्लफ्रेन्ड मात्रै बनाएर हिँड्छ।
कि यसमा पनि बाजी राख्ने त?
नराखौँ सर, नराखौँ, अब भयो। अब सरले जितिहाल्नुभयो, सर यतैबाट आउनुभएको यतैपट्टि जानुभयो हुन्छ। हस् सर।
हस् दाइ, हस् हस्।